नमस्कार, म प्रेम पौडेल। आज चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत दक्षिण कोरियाको राजधानी सोलमा रहेको नेपालीराजदुताबास कसरी जाने, कहाँनेरि छ र कसरी सजिलैसँग त्यहाँ पुग्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरु पासपोर्ट रिन्यू गर्न अथवा अन्य कुनै कारणले नेपालीराजदुताबास जान चाहिरहनु भएको छ र कसरी जाने भन्ने दुविधामा हुनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने सजिलैसँग कुनै म्याप नहेरिकन सजिलैसँग त्यहाँ पुग्न सक्नुहुनेछ र आफ्नो काम गर्न सक्नुहुनेछ। ल आउनुहोस्, ढिला नगरिकन यो भिडियो हेरौँ।
सबभन्दा सुरुमा तपाईहरुले यो 4 नम्बर लाइनको हानसङदेवगुमा झर्ने, हानसङदेवगुमा झर्ने। त्यसपछि तपाईहरु 6 नम्बर
यो 6 नम्बरबाट निस्किएर हामी सट्ट यहाँबाट सिधै जाने अगाडि।
6 नम्बर गेटबाट निस्किसकेपछि तपाईहरु 5-6 मिनट जति अगाडि हिँड्दै हिँड्दै जानुहोस्। यो रोडको राइट साइडमा पर्छ र अलि अगाडि गइसकेपछि एउटा राइट साइडतिर लाग्नुहोस्। त्यहाँ अलिकति अगाडि लागेपछि यहाँ 7-11 पनि देखिन्छ, साइडमा छ 7-11, हेर्न सक्नुहुन्छ। यो 7-11बाट सिधै अलिकति मासतिर जानुहोस्, सिधै मासतिर जानुहोस् अनि तपाईहरुले नेपाली एम्बेसी पुग्न सक्नुहुन्छ सजिलै यो म्याप हेरेर। थोरै अगाडि जानुहोस् अनि तपाईहरुले यही अगाडि जाँदै गर्दाखेरि राइट साइडमा तपाईले एउटा नयाँ भवन जस्तो देखिनुहुन्छ, नयाँ डिजाइनको एउटा घर देख्न सक्नुहुन्छ। थोरै अगाडि जानुहोस्, अब तपाईले नयाँ डिजाइनको एउटा घर देख्न सक्नुहुन्छ, यहीँ नजिकमा छ। यो चाहिँ एउटा नयाँ डिजाइनको घर हो, यी हेर्न सक्नुहुन्छ। एउटा यो घर देख्न सक्नुहुन्छ तपाईँ जाँदा जाँदै राइट साइडमै छ यो। र यो नयाँ डिजाइनको घरबाट थोरै मासतिर हेऱ्यो भने लेफ्ट साइडमा नेपाली एम्बेसीको भवन देख्न सक्नुहुन्छ, नेपाली झन्डा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो नेपाली झन्डा भएको भित्रपट्टि चाहिँ नेपाली राजदुताबास हो। यहाँबाट थोरै मासतिर गएपछि, अलिकति परतिर गएपछि हिँडेर जाने गेट छ। त्यो गेटमै चाहिँ नेपालीराजदुताबास सौल भनेर लेखेको छ र फोन नम्बर पनि यहाँ राखिदिएको छ, तपाईहरुलाई चाहिन सक्ने पनि हुनसक्छ। त्यसपछि भित्र गएपछि सिँढी भेटिन्छ, यो सिँढीबाट माथि जाने र यो माथिबाट यो लेफ्ट साइडमा यहाँ भित्र जाँदाखेरि गेट छ, ढोका छ। त्यहाँबाट भित्रपट्टि जुत्ता चप्पल राख्ने ठाउँ छ, त्यहाँ जुत्ता खोल्ने र चप्पल लाएर भित्र जाने। र भित्र चाहिँ जाँदाखेरि अहिले चाहिँ मान्छे देखिनुहुन्न, किनकि आज चाहिँ दिउँसो खाना खाने टाइम भयो, त्यो भएको कारणले अहिले खाना खाने टाइम भएको भएर मान्छे देखिएन। र तपाईँले यो अनलाइन फर्म, ई पासपोर्टको अनलाइन फर्म भरेको 15 दिनभित्र आउनुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँको सबै काम एकदम छिटै हुन्छ र तपाईँहरूले चाहिँ सजिलै आफ्नो काम गर्न सक्नुहुनेछ।
मान्छे त आज खासै छिटो हुन्छ होइन।
धन्यवाद।